नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। दोलखाको मेलुङ गाउँपालिकाले विगत 2 वर्षमा गरेका विकास निर्माणका बारेमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। शुक्रबार गाउँपालिकाले राजधानीमा एक कार्यक्रमको आयोजना गरेर विकासको समीक्षा र आगामी दिनमा गाउँपालिकामा सञ्चालन गर्नुपर्ने विकास निर्माणका बारेमा छलफल गरेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठले स्थानीय सरकार आगामी आर्थिक वर्षका योजना र बजेट निर्माणमा जुटिरहेकाले आवश्यक सुझाव संकलन गर्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
आधा भन्ने मूल नाराका साथ पूर्वाधार तथा सडक सञ्जाल निर्माण कार्यलाई तीव्रता दिएको छ। गाउँपालिकाभित्र वित्तीय कारोबारलाई व्यवस्थापन गर्न सानिमा बैंक मेलुङ शाखाको स्थापना गरी सञ्चालनमा ल्याएका छौँ। मेलुङ गाउँपालिकाले भौतिक पूर्वाधारको विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। गाउँपालिकाभित्रको मुख्य 12वटा सडकलाई गौरवको आयोजनाको रूपमा छनौट गरी सोको डिपिआर सम्पन्न गरी आयोजना कार्यान्वयनको प्रक्रियामा थालनी गरेका छौँ। ती सडकहरूको डिपिआर गऱ्यौँ। अहिले इडिटिङ गरेर कन्ट्र्याक्टरहरूसँग, ठेकेदारसँग सम्झौता गरेर।
सरकारको एकल प्रयासले मात्र समृद्धि सम्भव नभएकाले सबैले हातेमालो गर्नुपर्नेमा गाउँपालिकाले जोड दिएको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सडक र अन्य विकासका पूर्वाधारको समानान्तर विकास गर्ने योजना अघि सारेको छ।